हेलो हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी घाँस काट्न जान लागेको। गाउँको भिडियोहरू मैले अपडेट गर्दै गर्छु भनेको थियो। गाउँघरमा यस्तै हो, कहिले घाँस काट्ने, कहिले के कहिले के कहिले के, यस्तै काम भइरहन्छ। आज म र भाउजू घाँस काट्न जान लागेको फेरि।
हेलो।
आज घाँस काट्न जाने फेरि होइन,
खरबारीमा झ्याम झ्याम
घाँस काट्न जाने।
काटेर आउने।
आज सङ्क्रान्ति पनि हो। आज हामी सङ्क्रान्तिको दिन मेहेन्दी लगाउने अनि के खाने, अनि मेहेन्दी लगाउने। आज सङ्क्रान्ति के गर्छ भाउजू?
आज चाहिँ पाहुना खान जाने अनि मेहेन्दी लगाउने, भरै लुतो फाल्ने।
ए लुतो फाल्ने आज है। ल साथीहरू, यो घाँस काट्ने जाने बाटो हो। यो फेरि अलि हाम्रो घर अलि यतापट्टि सानो सानो जङ्गल छ, त्यो जङ्गलको बाटो यो कच्ची नै छ। यो बाटो चाहिँ खासै गाडीहरू हिँड्दैन, अब होला बिस्तारै पिच पनि। यही हो गाउँठाउँको बाटो होइन। अब विकास होला नि त बिस्तारै बिस्तारै। वडा कार्यालय जाने बाटो, भीमात 1 वडा कार्यालय जाने बाटो हो यो। अब हेर्नु होला नि त वडा अध्यक्षहरूले नि हामी यस्तो बाटो हिँड्न परेछ भन्दै पछि गाह्रो भयो, विकास गर्नुहुन्छ होला, चाँडोभन्दा चाँडै विकास गरिदिनु होला। हुन्छ पनि यो आश छ। यहाँ फेरि यहाँ पूजा भाउजू मन्दिर रहेछ है, यो के मन्दिर हो र? यहाँ पूजा नि गर्थ्यो होला सायद, गर्छ। हामी बच्चा बेलामा यता मन्दिरहरू धेरै देखिन्थ्यो। अनि यता गाउँ छ क्या, ठुलो गाउँ छ। ल यही है। ल साथीहरू, हामी चाहिँ बारीमा आइपुग्यौँ। यता माथि बारी छ, यो घाँस हो है। अनि यो चाहिँ हाम्रै गाउँको साइडको गाउँ हो कि, एउटै गाउँ भए पनि ठाउँ फरक फरक हुन्छ नि त नाम, त्यही भएर यो उप्ती भन्ने गाउँ हो। यहाँ नि छ घरहरू त धेरै नै, तर यहाँ क्यामेरामा त्यति क्याप्चर गर्न सकिएन। अनि यो चाहिँ भीमकाली राजमार्ग हो है। अनि यहाँबाट चाहिँ उता चाहिँ रामपुर पाल्पा जान्छ भने यता फर्कियो भने भीमात गइन्छ। हेर्नु त साथीहरू, कति रमाइलो छ। अनि यो डाँडा काँडा है। अनि यता पारी पारी यो पाल्पाहरू, पाल्पाको डाँडाहरू है। यो सबै तनहुँको एरिया हो। तल यहाँ देख्नुभएको छ एउटा फेरि हाम्रै गाउँको गाउँ नै हो है यो पनि। यहाँ फेरि सबै जातका मानिसहरू बस्छन्। त्यही हो, यो तलको गाउँ हो। अनि यो माथि यता हाम्रो यता गाउँ पर्छ फेरि यता साइडमा है। त्यही हो। अनि यो भीमकाली राजमार्ग फेरि पुरै पिच छ के, पुरै पिच छ। सर जान आउन चाहिँ भीमा जान आउन टाइम लाग्दैन। अघि मैले देखाएको बाटो चाहिँ कच्ची बाटो हो, यो चाहिँ पुरै पिच बाटो हो साथीहरू। ल अब यसै गरी यता भाउजू घाँस काट्न लाउनु भयो, म चाहिँ यसो भ्लग बनाऊँ भनेर हो। घाँस काट्दै हुनुहुन्छ, घाँस काट्न सजिलो छ भाउजू। ल भाउजूले सरेप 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 गरेर घाँस काट्नुपर्छ। ए यो चाहिँ खर घाँस हो कि एकदम के यसको बास्ना, यो खरको फेरि एकदम बास्ना लेमनको आउँछ कि। कसै कसैले त यसलाई लेमन ग्रास भनेर नि खान्छ। यता आमा आउनुभयो, आमाले तर्साउनु भयो के कहाँ? ए आमाले आज तामा, आज पनि फेरि तामा, सधैँ तामा हो नि त है। आज नि हामीले दुईवटा भाँच्यौँ, आमाले पाँचवटा भाँचेर आउनुभएछ अरे। हाँ मकै घाँस चेके
काभारी चेके,
काभारी इसे चेकेटा निसभारी
मकै घाँस।
मकै घाँस चेकेटा मतलब एक भारी यो घाँस काट्ने रे, दुई भारी चाहिँ मकै घाँस काट्ने भन्नुभएको क्या आमाले।
किड्या खुब घाँस।
ए हुन्छ हुन्छ, ल ल साथीहरू, ल
हेराल्यो चाहिँ।
ल गाइज, हामी घाँस काटेर घर फर्क्यौँ। घाँसको बारी गरौँ भयो भएन मलाई, आमाले गरौँ भयो भनेर सोध्नुभयो। मैले त धेरै त बोकेको छैन, तर पसिना त। ल घाँस बोक्ने मान्छेहरू घाँस बोको हिँड्यो। आमाको बारी, भाउजूको बारी, यही हो साथीहरू। ल फाइनल्ली आइपुग्यो, बाई बाई। चौतारामा आएर आराम गरेँ। अब यो घर यही हो।